मिस्टर भोगेन्द्र चामलिङ चाहिँ नेपाल आएर मलाई सरप्राइज नै दिनुभयो। नमस्ते, म सजिना राई, तपाईहरुलाई नयाँ भ्लगमा स्वागत छ। नयाँ वर्ष लागेसँगै तपाईहरुले सोचेको नयाँ कुराहरू सबै पुरा होस्। सबैजनालाई धेरै धेरै शुभकामना छ 2083 सालको। आज चाहिँ हामी बुढाबुढी मिलेर चाहिँ हामी ललितपुरसम्मको यात्रामा छौँ। अनि यो बीचमा चाहिँ बाटोमा यति सुन्दर बिरुवाहरू, रुखहरू देखेर चाहिँ मलाई एकदम राम्रो लागेर भिडियो बनाउन मन लागेर भिडियो बनाउँदैछु। भिडियो कस्तो छ, कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अनि मेरो चाहिँ भिडियो एडिट गर्ने, भिडियो खिच्ने, सिक्ने क्रम जारी नै छ। तपाईहरुले आफ्नो सल्लाह सुझाव राख्न सक्नुहुन्छ। यो अगाडिको फुलहरू चाहिँ हेर्नुहोस् न, कति सुन्दर थियो। अस्तितिर हामी जाँदा चाहिँ येल्लो कलरको राम्रो फुलेको थियो, तर यो बिरुवाहरू चाहिँ, यो फुलको बिरुवाहरू चाहिँ काटेको रहेछ कि अहिले चाहिँ। सायद यो बिजुलीको लाइनहरूलाई पनि त्यहाँबाट पनि डिस्टर्ब हुने भएको कारणले गर्दा पनि यो बिरुवाहरू चाहिँ ठुट्टै बनाएको रहेछ, तर पनि अलिअलि फुलिराखेको रहेछ। यति भए पनि अलिक राम्रो नै देखिराखेको थियो।
यो चाहिँ गौशालाको जाम। ए, उ गर्छ है, रोक्नु। गौशालाको जाममा ठ्याक्कै आइपुग्यो हौ।
यतिखेर चाहिँ हामी गौशालाको चोकबाट दायाँतर्फ लागेर चाहिँ पशुपति क्षेत्रको एरिया हुँदै चाहिँ हामी अगाडि बढिरहेका छौँ। यहाँनिर चाहिँ पशुपति मन्दिर छ। यो मन्दिरमा चाहिँ विभिन्न देशहरूबाट भक्तालुजनहरू आउनुहुन्छ अनि दर्शन गर्नुहुन्छ। सोचेको कुरा पुरा हुन्छ भन्ने विश्वास राखिएको छ। अहिले चाहिँ हामी गौशालाको पशुपति क्षेत्रको एरिया छोडेर चाहिँ एयरपोर्टतर्फको एरियामा चाहिँ प्रवेश गरिसकेका छौँ। यो एरिया चाहिँ रहेको छ एयरपोर्ट एरिया। यो एरियामा चाहिँ हेर्नुहोस् न, कति सुन्दर रुखहरू, हरियाली के एकदम राम्रो राम्रो लाग्ने। यो रुखहरू चाहिँ यो सिजनमा चाहिँ फुल्छ क्या, के अरे फुल चाहिँ पर्पल कलरको फुल्छ जस्तो लाग्छ मलाई। यो समयमा चाहिँ एकदम त्यतिखेर एकदम राम्रो देखिन्छ। कुरा गर्दा गर्दै हामी चाहिँ त्रिभुवन इन्टरनेसनल एयरपोर्टको गेटनिर पुगिसकेका छौँ। यताबाट चाहिँ त्रिभुवन इन्टरनेसनल एयरपोर्ट जाने र सिधा उता कोटेश्वरपट्टि जाने बाटो पुग्न आँटेको छौँ। यो रुखहरूको कुरा गर्दै गर्दै यति छिटो समय बितिसकेछ कि हामी बाटो काटेको पत्तै भएन। यहाँबाट चाहिँ त्रिभुवन इन्टरनेसनल एयरपोर्टको मेन गेट हो, होइन? अनि हामी त्यो छोडेर चाहिँ हामी अगाडि गइरहेका छौँ। यो चाहिँ सबै एयरपोर्टको एरिया रहेको छ। यो यहाँबाट चाहिँ तपाईँहरू विभिन्न देशहरू जान सक्नुहुन्छ अनि विभिन्न देशहरूबाट पनि नेपाल आउन सक्नुहुन्छ। एयरपोर्टको एरिया हुँदै हामी चाहिँ अब सिनामङ्गल चोक पुग्न आँटेका छौँ। अगाडि चाहिँ हाम्रो सिनामङ्गल चोक रहेको छ भने पछाडि चाहिँ एयरपोर्ट रहेको छ। एयरपोर्टको एरिया हुँदै नै सिनामङ्गल चोक हुँदै हामी चाहिँ ललितपुरतिर गइरहेका छौँ। यो अगाडि देखिरहेको यो पिपलको बोट चाहिँ ठ्याक्कै सिनामङ्गल चोक रहेको छ। यहाँनिर चाहिँ काठमाडौँ मेडिकल कलेज हस्पिटल पनि छ है, तपाईँहरूलाई यो जानकारी। ठ्याक्कै अहिले चाहिँ हामी सिनामङ्गल चोकमै आइपुगेका छौँ। यहाँभन्दा तल दायाँतर्फ लाग्यो भने चाहिँ काठमाडौँ मेडिकल कलेज KMC hospital तपाईँहरूले भेट्न सक्नुहुन्छ।
राम राम राम, मेरो कपालहरू त हावाले त लट्टा पार्ने भयो। दुई चारवटा कपाल थियो, अलिअलि भएको कपाल पनि भोगिन्द चामलिङले काटेर यसो 1 इन्चको थियो, त्यो पनि दुई चारवटा थियो, हावाले लट्टा पार्ने भयो। बडा साह्रो दुखी छु म पनि। अनि के अरे, तपाईँहरू ललितपुर लुकु आउँदै हुनुहुन्छ भने तपाईँहरू यो बाटो आउँदा चाहिँ एकदम छिटो पुग्नु हुँदो रहेछ है। भक्तपुर हुँदै, कोटेश्वर हुँदै उता कपनहरूबाट आउनुभयो भने चाहिँ यता ठ्याक्कै कौशलटार निस्किनु, त्यसपछि उता कोटेश्वरबाट यता उपट्टि जाँदाखेरि चाबेल कोटेश्वर हुँदै आउँदाखेरि ठ्याक्कै कौशलटारबाट दाहिने लिनु, अनि त्यसपछि दाहिनेबाट अलिकति यताको भित्रको रोड आएपछि अलिकति फेरि दाहिने, त्यसपछि दाहिने लिनु, अनि सिधै आउनुभयो भने चाहिँ तपाईँहरू यता ललितपुरको साना गाउँ अनि यता लुगु, अनि यताहरू चाहिँ छिट्टो आइपुग्दो रहेछ है। अब उता ग्वारको हुँदै अनि फेरि यता आउनु पर्यो भने चाहिँ अलिक टाइम लाग्छ। यो बाटो चाहिँ एकदम छिटो हुन्छ
भन्ने जानकारी
रहेछ। चिन्नुभयो? अब ऊ रोड आइसक्यो, अब देब्रे अगाडिबाट।
चोक आयो।
देब्रे।
देब्रे
ठ्याक्कै हेर्नु त कति छिटो आयो होइन?
काम
ठ्याक्क आयो होइन है। यहाँबाट लिपि जानु कति सजिलो नि, छिटो। यहाँबाट अघि त्यो चाका गाउँ के अरे चाका थलीबाट उता सिधै गयो भने साना गाउँ उता पुग्ने थियो नि त। ठ्याक्कै नजिकै यहाँबाट त्यो लुलिमा सकेलामा छ नि, हो त्यो चाहिँ जाँदा पनि यो बाटो जाँदा छिटो पुग्छ।
सबैभन्दा बेस्ट उपाय चाहिँ लोकेसन हेर्दै जानु, हाम्रो भरमा पर्नु, किनभने हामी पनि खासै कतिको भ्लगर होइन।
तर छोटो चाहिँ बाटो यहाँबाट छोटो हो, लोकेसन हेर्दै जानुभयो भने ठ्याक्क यहाँबाट नजिक पर्दो रहेछ क्या। यता काठमाडौँबाट ललितपुर लिपुको साकेलामा जानुभयो भने चाहिँ होइन, उताबाट त ललितपुर उता के अरे ग्वारको पुगेर उता जाँदा त के अरे यतै पुग्ने रहेछ त क्या। ग्वारको पुग्दाखेरि यहाँ आइपुगिन्छ, त्यहाँबाट यता जाँदाखेरि अलिक बाटो अलिक छोटो जस्तो लाग्छ। ल आजको भ्लग कस्तो लाग्यो होइन, जानी नजानी अलिअलि गरिएको छ, लाइक कमेन्ट गर्नु होला। घाम हेर न घाम, यो
सनसेट,
सनसेट, के अरे सनसेट
इङ्ग्लिसमा सनसेट अरे, नेपालीमा चाहिँ अस्ताउँदै बेलाको घाममा घाम अस्ताउँदै गरेको,
मामा, सनसेट भनेको चाहिँ घाम अस्ताउँदै गरेको, सनराइज भनेको चाहिँ बिहानको।
उदाउँदै गरेको।
ए नयाँ कुरा थाहा पाएँ मैले। ल त्यसो हो। ल यो भक्तपुरबाट चाहिँ सनसेट देखिँदो रहेछ, यस्तो राम्रो। ल अब हामी त पूर्वमा जन्मेको, पूर्वमा हुर्केको है, बिहानै ओछ्यानमै सनसेट, ओछ्यानमै सनराइज आउँछ हुन्छ, अनि त्यहाँबाट देखिन्छ।
हुर्किएको मात्रै देख्ने होइन।
त्यति त्यही भएर त्यति वास्ता पनि लाग्दैन। अब यतातिर चाहिँ सनराइज भन्यो भने वा ओ my God हुन्छ रहेछ। कोटेश्वर आइपुग्यो। अनि त्यो खोला नाला झर्ना देख्दा पनि त्यति धेरै एक्साइटेड मन हुँदैन क्या। मान्छेहरू यहाँ सहरमा बसेकोहरू चाहिँ त्यो देख्दाखेरि कति रमाइलो लाग्दो रहेछ क्या, त्यो पहिला नदेखेको भएर है। हामीलाई त त्यो देखिरहेको घरतिर हुर्केको सनराइज के अरे खोला नालाहरू देखिरहेको भएर त्यति वाउ लाग्दैन। यता चाहिँ एयरपोर्ट हो है। यो के खनेको रहेछ नि यो एयरपोर्टमा त, खनेको रहेछ क्या। यो एरियापट्टि चाहिँ एयरपोर्ट। यो एयरपोर्टको छेउछाउ चाहिँ किन खनेको, खनिरहेको रहेछ। हामी चाहिँ जाँदैछौँ कोटेश्वरबाट चाबहिलपट्टि। जाम खुल्यो पटटै, गो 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 गो। जाम खुलेर हेर न भेडा बाख्रा जतिकै भेडा बाख्राहरू खोर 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 भन्ने बेला खोर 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 भन्ने किन खनेको रहेछ हौ यो एयरपोर्टभित्र खनेको रहेछ क्या, खन्दै रहेछ, के बनाउन त हो। यो फोटो के फोटो खिचेको हो कि यो भिडियो बनाएको हो? भित्र खिच्छ त यो उसले माथि के स्पिड थियो हो, कतिको स्पिड आउँदैछ भनेर खिचेको हो। ल हामी चाहिँ अहिले मिन भवन भन्ने ठाउँमा आइपुग्यौँ है। यहाँभन्दा यता चाहिँ कोटेश्वर, यहाँभन्दा यता चाहिँ नयाँ बानेश्वरको चोक। अनि हामी चाहिँ यहाँनिर छौँ। यहाँ चाहिँ हाम्रो मिस्टर भोगिन्द्र चामलिङ हुनुहुन्छ, बाइक पार्किङ गर्दै हुनुहुन्छ। अनि आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। अनि युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। भ्लग बनाउने सिक्ने क्रम जारी नै छ, अब बिस्तारै सिक्दै गइन्छ, बिस्तारै प्रगति हुन्छ होला भन्ने आशमा तपाईँहरू साथ दिनुहुन्छ भन्ने एकदम आशा छ। अनि तपाईँहरू जति पनि हाम्रो भिडियो हेर्नुहुन्छ सबैजनालाई धेरै धेरै धन्यवाद। यति भन्दै आजको भिडियो चाहिँ यति नै। हस् त, बाई बाई, फेरि अर्को भिडियोमा भेटौँला।